रुन मन लाग्यो, रोइदिनु पर्यो नि त अनि।
सम्झना याद गर्नु।
यता नि रुनु भयो।
यता नि रुनु भयो अब।
केक ल्याउनु, केक ल्याउनु, सबै केक।
नरुनु अब।
माया।
ला।
सुन्दिनँ म, बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक आयो।
हेलो, नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को नयाँ सरप्राइजमा। फेरि पनि म कहाँ छु तपाईँलाई थाहा भइसक्यो। यो लोकेसन देखेर पछाडि सुनै सुन झपक्क छ, आमामामा होइन। भनेपछि म छु फेरि पनि पोखरा बाराही ज्वेलर्स चिप्ले ढुङ्गामा नै, किनकि back to back, back to back Pokhara Barahi ज्वेलर्सबाट सुनका सुन, सुनका सुन सरप्राइज गरिराखेको छु। आज पनि पोखरा बाराही ज्वेलर्समा नै आएको छु। किन भन्दाखेरि सुन नै लिनको लागि हो। यो पनि काठमाडौँ सरप्राइजको लागि हो। हामी पोखरादेखि काठमाडौँ जाँदाखेरि जति पनि सुन किन्छौँ, जहिले पनि मैले भन्ने गर्छु, सुन भन्ने चिज विश्वासिलो पसलबाट नै किन्नुपर्छ। मेरो लागि विश्वासिलो पसल भनेको पोखराको एक मात्र पोखरा बाराही ज्वेलर्स चिप्ले ढुङ्गा। अब यहाँबाट यी टक्क लाएर बुढाले पठाउनु भएको 13औँ अनि एनिभर्सरी, 13औँ एनिभर्सरीको लागि उहाँले यस्तो आश्चर्यचकित हुने गरेर सरप्राइज दिनु भनेको छ मधु, हेर होइन। अनि यस्तो आश्चर्यचकित बनाउनको लागि पोखरा बाराही ज्वेलर्सबाट टक्क लाएर यो सुन लिएर जाँदैछु। यो औँठी लाँदाखेरिको त्यहाँको रियाक्सन कस्तो आउँछ, उहाँले मलाई भन्नुभएको थियो, 13 वर्षको एनिभर्सरी हो दाइ, बवाल बनाइदिनु है भन्नुभएको छ। पोखरा बाराही ज्वेलर्सबाट सुन लगिसकेपछि जहिले पनि भिडियो चाहिँ बवाल नै बन्ने गर्छ होइन। आशा छ काठमाडौँमा हाम्रो ब्याक टु ब्याक बवाल सरप्राइज भइराखेको छ, यो सरप्राइज पनि बवाल नै हुनेछ। र तपाईँ पनि यस्तै नेपालमा पाइने नुनदेखि सुनसम्मका कुनै पनि सरप्राइज दिन चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ। साथै फादर्स डे पनि आउँदैछ भदौमा, आफ्नो बाबालाई सरप्राइज दिन चाहनुहुन्छ भने पनि हामीलाई सम्झन सक्नुहुन्छ। सुन दिन चाहनुहुन्छ, मोबाइल दिन चाहनुहुन्छ, बाइक स्कुटर के दिन चाहनुहुन्छ भन्नुहोस्, हामी तयार छौँ। नेपालको जुनसुकै कुनामा पनि हामी पुग्न तयार छौँ। साथै हामीलाई कन्ट्याक्ट गर्नको लागि 9856020181 Viber, WhatsApp, ayush.station Insta, Ayush station फेसबुकमा हामीलाई म्यासेज गर्नुहोला। ल, पोखरा बाराही ज्वेलर्सबाट अब टक्क बुढाको मायाको पोको सुनको औँठी लिएर अब म चल्दिन्छु काठमाडौँतिर। हाम्रा कति राम्रा राम्रा नानी छन् यता पोखरा बाराही ज्वेलर्समा, हेर्नुहोस्। चिटिक्क परेको। यहाँबाट सुन लाँदाखेरि उनीहरूलाई पनि कास आउँछ, पालो आउँछ है, आत्तिनु भएन। ल, पोखरा बाराही ज्वेलर्सबाट अब म चल्दिएँ सिधै काठमाडौँतिर। ल, पोखराबाट हामी काठमाडौँ आइपुग्यो। यति बेला चाहिँ हामी छौँ भैँसेपाटीमा, फुलको बुके लिन लागिराखेको छौँ, त्यहाँ बनाउन अर्डर दिइराखेको छु। अनि पोखरा बाराही ज्वेलर्सबाट लिएर आएको सुनको औँठी, आज परेको वाइफको बर्थडे, हस्बेन्ड बाहिर हुनुहुन्छ दुबईमा, अनि उहाँदेखि पठाउनु भएको सरप्राइजको प्याकेज लिएर सुनको औँठी दिँदाखेरिको रियाक्सन कस्तो आउँछ त्यो हामी आज कैद गरेर तपाईँहरूलाई देखाउँछौँ। अब हेरौँ मोमेन्ट्स कस्तो क्याप्चर गर्छौँ हामीले। सकेसम्म बवालै गर्ने प्रयास त हाम्रो हुन्छ होइन। के थाहा, काठमाडौँमा हामीले तिनवटा हानिसक्यौँ, तिन चार पाँचवटा हानिसक्यौँ यही टाइममा होइन। पाँचैवटा ठाउँमा रुवाइदिएका छौँ होइन। आज अब रुनुहुन्छ कि हाँस्नुहुन्छ कि के गर्नुहुन्छ त्यो चाहिँ हामीलाई पनि थाहा छैन। अब हामी यहाँ भैँसेपाटीमा टक्क लाएर यो फुलको बुके लिएर चाहिँ हामी जान्छौँ एकान्त कुना तल विष्णुदेवी मन्दिरनिर। त्यहाँ गइसकेपछि अनि हस्बेन्ड वाइफको माया कस्तो झल्किन्छ, कस्तो क्याप्चर गर्न सक्छौँ यो मोमेन्ट्स सरप्राइज दिँदाखेरिको होइन, यो क्याप्चर गरेर हामी तपाईँलाई देखाउँछौँ। झडाङ्ग हुने हो कि के हुने हो त्यो म पनि एक्साइटेड छु। ल, अब हामी बुके लिएर भैँसेपाटीबाट चल्छौँ एकान्त कुना विष्णुदेवी मन्दिरनिर। ल, हामी चाहिँ बल्ल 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 लोकेसन खोज्दै बागडोल आइपुग्यो। अब टक्क लाएर हामी हिँड्दैछौँ, मनसँग मन जोड्नको लागि जाँदैछौँ। त्यही हो। अब यी रियाक्सन कस्तो आउँछ यो हाम्रो लागि इम्पोर्टेन्ट कुरा हो। अब भट्टटट्ट जाँदैछौँ बाबुराम अनि म। सेतो घर भनेपछि यही होला, सेतो गेट भनेपछि त यही त हो नि अब, होइन? सेनिजाको सबिनाजी, क्लाइन्टलाई कल गर्नु पऱ्यो पहिला।
आयो है करोडपति।
बन्ने मौका। अब 99 रुपैयाँ र सोभन्दा माथिको प्याक खरिद गर्दा बम्पर प्राइजमा 1 करोड।
हो हेलो, सबिनाजी बोल्नुभयो?
हजुर। हजुर।
सबिना बोल्नुभयो?
हजुर।
होइन, हजुरसँग एकछिन काम थियो र यहाँ म तल आएको थिएँ
कहाँ हुनुहुन्छ तपाईँ?
हजुरको घरनिर।
को मैले त चिन्दिनँ।
ए एकछिन आइदिनु न बाहिर।
म त यहाँ तल नखुमा छु।
नक्खु?
हजुर।
नक्खु कहाँ थियौँ? त्यहीँ आउँछु नि त नत्र।
यहाँ विष्णुदेवी मन्दिरनिर।
ल विष्णुदेवी मन्दिरनिरै बस्नु नि त है।
अनि तपाईँ को र?
म विकास हो।
विकास। अनि मैले चिनिनँ त अनि।
ए हुन्छ, त्यहीँ आएर म भन्छु नि त हजुरलाई है।
ल ल ल।
ल मन्दिरनिरै बस्नु नि त।
ल यस त्यो उता के भन्छ उता रत्नपार्क लगनखेलतिर जाने गाडी रोक्ने साइडमै बसिरहेको छु म।
हस् हस्।
हुन्छ।
ल स्टोरी यहाँ चेन्ज हुन होला जस्तो लाग्यो मलाई। हँ, स्टोरी चेन्ज होला जस्तो लाग्यो। यो पनि अस्ति बुटोल गरेको थियौँ नि हामीले, हो त्यस्तै होला जस्तो लाग्यो। हँ, बुटोलमा हामीले झ्यापझुप दिएको थियौँ नि, त्यस्तै होला जस्तो लाग्यो कि स्टोरी यहाँ चेन्ज होला जस्तो लाग्यो। आहा, स्टोरी चेन्ज होला जस्तो लाग्यो है। घरमा अर्कै थियो यता भनेपछि त अघि रत्नपार्क जाने विष्णुदेवी मन्दिर यो भयो होइन सायद। म फोन हान्छु होइन, कहाँबाट कसले उठाउँछ हेरै, त्यो अनुसारले गरौँला। बाटोमा फेरि अलि हल्ला खल्ला आउने भयो यार।
आयो है करोडपति बन्ने मौका। अब 99 रुपैयाँ र सोभन्दा माथिको प्याक खरिद।
हजुर।
खोइ कतातिर?
ए आइसक्नु भएको तपाईँ?
हजुर,
म यहाँ बिग मार्टमा छु कि, एकछिन त्यहीँ बस्दै गर्नु, म आइहालेँ।
ए बिग मार्टमा हुनुहुन्छ?
हजुर।
ए हस् हस्, ल भनेपछि ल हस् हुन्छ।
यो साइडको बिग मार्टमा।
ए हस्, स्टोरी चेन्ज हानिदिउँ त, अलि हल्ला खल्ला आउने भयो क्या यार बाहिर है। के के हो? बिग मार्टमै गएर हानिदिने हो कि होइन? बाहिर हल्ला खल्ला आउने भयो।
अहिले यता टावरतिर हामी यो टावर छौँ भनेर बोलाउँ।
टावर
हामी यहाँ टावर भएकोतिर छौँ भनेर बोलाउँ।
मलाई फेरि उहाँले चिन्न सक्छ भन्नुभएको थियो, त्यो भयो भने चाहिँ बिग मार्टमै हान्दा चाहिँ मजा आउँथ्यो क्या।
जाने त जाउँ न।
जे पर्ला पर्ला होइन, त्यहाँ हान्न पाइयो भने चाहिँ मजा हुन्छ।
मान्छे चिन्न पायो।
मान्छे त फोटो मसाउँछ। ल स्टोरी चेन्ज हुनसक्छ है हाम्रो।
हजुर।
हजुर
कहाँ हो तपाईँ?
हजुर कहाँ हो?
अगाडि आउनु न, ठ्याक्कै बिग मार्टको अगाडि नै छु।
ए हस् हस् हुन्छ हस्। बिग मार्टको अगाडि भन्नुभएको छ होइन। माहौल तर बुझ्नुपर्छ यार। हल्ला खल्ला बढी भयो कि है, नत्र बवाल हुन्थ्यो। अब
नेपालमा बनाउँदैन रे।
नक्खु पहिला फोटो हेर्नु पऱ्यो यार मान्छेको।
यो बहिनी हो है। लास्ट हल्ला हल्ला भयो यार, यहाँ त हान्नुहुन्न। के गर्ने यार, स्टोरी घुम्यो नि त यार, स्टोरी चेन्ज हुने भयो नि त। खोइ हो र, पर्खे पर्खे रुकी है। हो यता नक्खु कारागार कहाँ होला?
कारागार मलाई त थाहा भएन, नक्खु त यता हो, त्यहाँ पुलबाट कता हो थाहा भएन।
जेल
नक्खु कारागार
कसले मलाई फोन गरेको? तपाईँले नै हो?
हजुर होइन, नक्खु जेल कता हो भनेर सोधेँ।
होइन होइन, नक्खु कारागार कता हो? लोकेसन चाहिँ यता
ऊ यता अगाडि नक्कु अगाडि।
त्यो चोरहरू भन्नाले त्यो चोरहरू थुन्ने ठुलो कारागार होइन?
अँ चोर। अँ
कति टाढा?
ऊ यहाँ पुलनिरबाट यता होइन,
अँ त त्यहीँ नक्कुमै हो।
ऊ यहाँ पुलनिर गएर सोध्नु त, त्यहाँ भनिदिन्छ। यहाँबाट सिधा जानु।
अनि यहाँबाट उता भैँसीपाटीको कोलोनी निस्किन्छ त्यो
भैँसीपाटी कोल्नी त धेरै हिँड्नुपर्छ।
हिँडेर कति टाइम लाग्ला?
कुन ठाउँमा?
यो भैँसीपाटीको कोलोनी के?
ए भैँसेपाटीको कलेज
हजुर
भैँसीपाटी कोल्नी त उतै होइन र?
होइन,
त्यहाँ मलाई फोन गरेर को को आउँछ
आवासतिर।
आवास हजुर हो।
आवाज माथि नै हो।
अनि अझ कसो त गाडी गइहाल्छ नि, गाडीमा गयो भइहाल्यो नि।
यहाँबाट
उयो मगर गाउँको गाडी आउँछ, त्यसमा जानु न। यो अहिले भर्खर कतिवटा गाडी गयो त, त्यहाँ आवास गेट रोकिदिनु भन्नु, रोकिदिइहाल्छ।
एकचोटि त्यो ठाउँ के लेखेको थियो यार, हेर्नु पऱ्यो यार।
बसमा आवास गेट भएछ, त्यहाँबाट तपाईँ त यहाँ भैँसेपाटी जाने गाडीमा जानु, आवास गेटमा रोकिदिनु भन्नु, रोकिदिइहाल्छ नि।
Many many happy returns of the day. जन्मदिनको धेरै धेरै शुभकामना।
आयो होला खाले प्र्याङ्क ल हेर्दै मोसे मोसे।
मैले देखेको थिएँ कि
कस्तो लाग्यो सरप्राइज?
खै अहिले म फोटो खिचिदिन्छु, भिडियो गरिदिन्छु।
बुढाको माया, घरको गेटसम्म पुगेर आएको,
त्यही भएर बिहानबाट मैले फोटो हालेन भनेर कराएको क्या।
सरप्राइज दिन आएको हो क्या आमा हामी।
अल the best. ल मेरो पनि many many happy returns of the day.
कस्तो लाग्यो?
Thank you.
के भन्ने बुढालाई?
के भन्नु अब?
के भन्नु अब, thank you very
Thank you भन्ने।
photo हालेर भन्नुभएको थियो र भिडियो हालिदिनु लाउनु भयो है।
much, धन्यवाद, Thank you.
ला मलाई त लाज लाग्यो।
ल लाज पो लाग्नु अरे, लाज यहाँ पकेट छ कि छैन?
लाज लाग्यो? तपाईँको लागि यहाँ सुन पनि छ यहाँ।
अझ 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 ल औँठी पनि रिङ पनि ल्याइदिएछ ल।
ए रिङ
ला सबै भिडियोमा जान्छ नि अब।
जान्छ नि,
फोटो हालेन भनेर चित्त दुखाउनु भएको थियो कि बुढोले भिडियो हाल्न लाउनु भयो, अनि कसरी फोटो हाल्नु त नि?
यो नि हजुरको लागि हो।
ल बधाई छ। एउटा होटेलमा एउटा सानो ठाउँमा लानुपर्छ, कहाँ माछा पसल लगाएर ल्याएर गयो।
Thank you. अनि
होइन स्टोरी त्यस्तै भयो कि, हामी त घरै गएको थियौँ, उहाँहरू यता आउनुभएको भएर हो।
यहीँ छ
मलाई रुन मन लाग्छ।
रुन मन लाग्यो? रोइदिनु पऱ्यो नि त नि।
माछा सम्झना याद गर्नु बिचमा त यता यता आउनु, अलि यता आउनु, कहाँ यता यता
कस्तो लाग्यो सरप्राइज?
लोकेसन पनि राम्रो आउँछ नि, यहाँ बस्नु।
कस्तो लाग्यो?
अझै उहाँ नै हो भन्न त।
अँ भनेको मैले चिनेको थियो क्या, त्यही भएर।
भिडियो हेर्छ भन्ने थाहा पाएको थिएँ, त्यही भएर स्टोरी अर्कै थियो, यता भएर हामीलाई पनि सजिलो भयो क्या।
ला
कस्तो लाग्यो?
राम्रो लाग्यो। धन्यवाद
बुढालाई के भन्ने?
धन्यवाद भनेको त्यही भएर।
I love you Sai love भन्नु पऱ्यो नि। लौ लौ
अँ
ए
लाज लाग्छ
रुन मन लाग्यो भनेको होइन?
अर्कैले भन्देला फेरि I love you भनिहाल्नु।
अर्कोले भन्दैला फेरि।
पाएन पाएन भनेको गिफ्ट ठुलै पाए भइहाल्यो नि।
गिफ्ट ठुलो, ए गिफ्टै पाएन भन्थ्यो।
फोटो हालेन भनेर कराइरहेको थियो अरे अझै हो, भिडियो हालिदिनु लाउनु हो, के को फोटो चाहियो त होइन?
दुई चार शब्द त केही भन्दैन।
धन्यवाद बुढालाई।
बिलहरू यसमा छ। पोखरा बाह्रै ज्वेलर्स पोखरादेखि अर्डर गरेर लिएर आएको।
पोखराबाट आउनुभएको तपाईँहरू?
होइन,
पोखराबाट त हो नि हामी।
पोखरैबाट हो,
पोखरा बाह्रै ज्वेलर्स भनेको।
होइन, हामी पोखराबाटै हो।
पोखरैबाट हो, यो पनि पोखरैबाट आएको सामान हो,
ए
अरू सामान नि छ
कति बाटो नि आमा।
अरू सामान उता छ।
पख तिमीलाई। अरू मासु लिनुभयो?
यहाँ हान्छु भन्नु न।
मासु किन्ने ऊ यहाँ यत्रो पोको बोकेर बसिरहेछ।
ल जाम अब, किनभने अरू सामान नि छ त्यहाँ गाडीमा।
के पठाइदियो रहेछ? ल हिँड्नु, त्यहाँ लिएर हिँड्नु त।
नहाल्नु है यो भिडियो।
पोखरादेखि यहाँसम्म आएर दुःख गरेर आइरहेछ होइन,
ला म त अब भाइरल हुने हो।
देखाइदिनु पर्ने दाइलाई।
अनि अब भाइरल हुने भयो।
पछि चलाउँछु।
बन्द गरिदिनु न अब भयो।
ल अहिले हामी बन्द गर्छौँ, ऊ त्यहाँ गएर फेरि अरू सामान दिएको खिच्छौँ। रुन मन लाग्यो भने होइन?
अँ यहाँबाट आँसु चुइछ।
इमोसनल भयो होला नि।
ल मासु लिनु अनि जाऊँ। आमा कस्तो लाग्यो सरप्राइज?
ठिक छ, तर ठाउँ प्लेस अलिक राम्रो भएन।
ठिक छ होइन त? अँ हामी पोखरादेखि आएको।
ओके ल, पोखराबाट आउनु भएको?
हजुर।
के हिँडिरहेको छ?
अब हिँड्नु खोइ म बोकिदिन्छु, लिनु।
तपाईँलाई बोका बोका
गर्नुभएको क्यामेरा?
भारी बोकेको त खिच्नु पऱ्यो नि त।
भारी बोके खिच्नु परेन।
भारी
ल आज छुट्टै किसिमको भयो, आज युनिक भयो, आज फरक खालको भयो नि त सरप्राइज। पछि घर गएको भए त चिन्नी मलाई।
अँ मैले त चिनिसकेको
ल यहीँ गरेर ठिक भएछ।
यहाँ यता बाटो
अँ भाइरल हुने भयो नि अब।
नहालिदिनु है।
कहाँ नहाल्ने, वर्षौँसम्म हेर्नु परेन युट्युबमा।
कति पाएको नि भोलि कराएको मैले।
ल हो र,
के छ नि के तपाईँ
आयुष स्टेसन भनेर युट्युब छ।
मैले देखिसकेको छु क्या उहाँलाई।
यहाँ त गेस गर्ने मौकै पाएन नि यहाँ त।
धेरै गरमको भयो कि होइन?
होइन ठिक छ, यहाँ त गेस गर्ने मौकै पाएन नि होइन। घर भएको भए चाहिँ गेस हुन्थ्यो।
अँ
अँ
छोरी कहाँ गयो? छोरी
अँ कामै हो र,
तपाईँहरू पनि गुरुङ हो?
म नेवार। ल अनि मेन मान्छे आफै हो त, अनि कसको खिच्ने? अनि अब त्यो चिटिक्क पऱ्यो भने त सरप्राइजै भएन नि।
अब भन्दै त्यो मासु पोखराबाट बोलाइदिएको।
रोइदिनु पर्थ्यो नि त, के हो
घरमा भएको भए रुनी रहेछ क्या है।
अब यहाँ पनि हो।
अँ
म त रुन्छु होला।
अरू त के फरक पर्दैन, कसैले पनि देख्दैन।
अँ अब चाहिँ रोयो हुन्छ के चाहिँ भन्छ अब।
छोरीलाई बोलाउनु पर्छ नि मैले त।
अँ छोरीलाई बोलाऊँ न त।
के मोबाइल
यो केक हो भरे काट्नको लागि।
आएकै छैन होला नि।
इचमोटे गएको हामी
ल यहाँ सोल्टी जत्रै यहाँ डल छ है। ल यहाँ यसो
उहाँले हाल्नुहुन्छ।
अब त केही भनिदिउँ बुढालाई।
के हो नि यो क्यामेरा स्वाइप नगर्नु
अस्ति भर्खर 16 Pro Max आएको होइन?
हो।
हो त्यही हो।
सब थाहा के मलाई, सब थाहा।
कस्तो हो आमामा।
ल यता देखाउनु त,
बिहान कराएको
बिहानभरि कराएको मैले तिमीलाई फोटो नहालेर।
किन? ए उसले फोटो नहालेर?
मिस नगरे
अनि हाम्रो यहाँ प्लान यो थियो त,
त्यही भएर
अनि उइसै गर्दैन बिहानबाट।
यही गर्ने प्लान यो हो नि त।
झड्याममा यहाँ सुन लिएर आउने प्लान थियो त, अनि कहाँ उइस गर्छ त नि।
यी यो केक त यसरी त सर्लक्कै जाने भयो त।
ल म त यहाँ
ला बिगार्नु भयो क्या।
यता राख्नु त,
बिहोस,
बिहोस हुने बेला भइसक्यो।
बुके देखाउनु बरु।
ल बिहोस हुने बेला भइसक्यो।
त्यहाँ डल्ला यता देखाउनु,
ल
मै जत्रो छ अनि।
रेड कलरको पठाएको थियो।
अँ ल ल जन्मदिनको धेरै धेरै शुभकामना।
Thank you दाइ।
यस्तो आउनु थियो र पो उसले फोटो नहालेको हो नि त,
भिडियो आउनु थियो र फोटो नहाले।
सरप्राइज भएछ नि, सरप्राइज।
सरप्राइज नि। अनि
अब भरे गएर फकाउँछु नि म।
भरे गएर फकाउनुपर्छ बुढा, बिहान मैले कराइहालेँ नरिसाउ है,
यो फोन नम्बर के छ यहाँ?
नरिसाउ है भनेर भन्नुपर्छ है।
बिहानभरि झगडा गरेको अफिसमा दिनभरि के झगडा गरेको।
फोटै नहालेको आज मेरो बर्थडेमा नि भनेर।
अनि अफलाइन गएर बसिदिएको उता फेरि।
अनि मैले कस्तो झगडा गरेर भनिन छु। ल यो त हामी घरसम्म छोडिदिइहाल्छौँ है।
जाउँ न अब चिया सिया खाएर।
आउनु तपाईँहरू
खै त्यो ल्याउनु, म समातिदिन्छु कि
जन्मदिनको
पानी खाएर जानु।
यो केक समात्नु
धेरै धेरै शुभकामना।
केक बोक्नु त
म बोक्छु, म बोक्छु।
घर गएर खिचाउनु
केक तपाईँ समात्नु, म यो तलको ब्याग।
ल लक गऱ्यो।
यहाँ बाहिर गेट बाहिर आउनु।
ल कस्तो लाग्यो
म त भरे रातभरि सुत्दिनँ होला।
अब? ल
यो भिडियो चाहिँ कहिले आउँछ दाइ?
छिटै हाल्छु मिलाएर है। अब भाइरल हो सिधै।
मैले कति देखेको थियो तपाईँहरूको भिडियो पनि कति हेरेको थिएँ नि त। अनि
आज आफैलाई पर्यो नि त।
आज आफ्नै भिडियो हेर्नु, अब आफ्नै भिडियो हेर्नु।
सोचेको थियो कहिल्यै आउँछ भनेर?
मैले जिन्दगीमा सोचेको थिएन मेरो बुढाले यस्तो गर्छ होला भनेर।
कसम। अनि बुढाको माया देख्यौ, सरप्राइज। ऊ छोरी उता आहा सजिना कि के अरे सेनिजा।
गिफ्ट पठाइदिएको
आहा के छ छोरू, बाबालाई के भन्ने?
बाबालाई I love you भन्दै उता त हेरेर
यो त कस्तो डर लाग्ने कुरा।
के भन्ने बाबालाई?
बाबाले हेर्दैछ अरे के भन्नु?
के भन्ने?
Thank you भन न। Thank you.
ऊ मम्मीलाई सुन ल्याइदिएछ, केक ल्याइदिएछ, खानेकुरा छ होइन।
सबैलाई।
ल
त्यो त रिसा छैन।
हजुर पख तिमीलाई होइन बुढालाई।
पोखरीबाट सरप्राइज आएको रे भेनाको।
भित्रै छ दाइ।
ल जन्मदिनको धेरै धेरै शुभकामना।
ए यहाँ सरप्राइज
धन्यवाद दाइ, धन्यवाद।
अब रुनी भए चाहिँ रोइदियो हुन्छ है।
अब त आउँदैन आँसु।
अघि आउनु लाग्थ्यो है, अघि गलत ठाउँमा परिदियो कि है।
तपाईँहरू यहीँ आउनुभएको थियो कि माथि जानुभएको थियो?
यहीँ आएको थियौँ अनि यहाँ आएको तपाईँ उता छ भन्नुभयो, अनि स्टोरी नै चेन्ज भएन, नत्र अर्कै स्टोरी थियो, अर्कै थियो।
कस्तो
अब त्यो पछि कुनै बेला अर्को ठाउँमा। ल नानी
भित्र बस्नु न, बस्नु न।
हामी लाग्छौँ होइन?
त्यत्रो टाढाबाट आउनुभएको, आउनु
ए कहाँ यसो ए ह्याप्पी बर्थडे। ल ल ल ल ल अहिले तपाईँले गर्नु है भान्जा बाबु, अहिले गर्नुपर्छ है यो हो।
हेर्न यो फेरि भान्जा हो के? ल ल लिएर आऊ ल।
ए ल
बाई बाई, धन्यवाद तिमीलाई।
पानी पिएर जानु
पानी मात्रै होइन, हामी बाहिरै हुन्छौँ है।
बाहिर गरिदिनु, बाहिर हामी
बस्नु
होइन आमा नमस्ते। हजुर ए नमस्ते।
म मम्मी।
होइन ठिक छ, हामी पानी मात्रै पिएर लागिहाल्छौँ। ठिक छ यहीँ।
यस्तो नि बस्नु न दाइ।
हस् हुन्छ, हामी यहीँ बाहिर बस्छौँ के।
यहाँ एउटै होइन जुत्ता लगाउने।
होइन, बस्ने कुरो चाहिँदैन, बस्ने कुरो चाहिँदैन, पानी हामी खान्छौँ।
होइन होइन पर्दैन, पानी मात्रै।
अनि
क्यु पछि क्यु पछि क्यु।
कतिमा पर्छ नानी? 6मा।
ला
भिडियो कल हुन्न है उता फेरि।
हुन्छ बोटिङमा।
ए गर्नु न अब तपाईँले।
मेरो मोबाइल ल्याउ त नानी। नानी
नमस्ते बुवा।
नमस्ते।
नमस्ते भयो।
चिनी भ्या
ए चिनी भ्याउनु भयो हजुरले नि?
जो झुकाउनु सक्ने थिएन।
हो हो, त्यही भएर उता बाटोमै पऱ्यो नि त, ठिक भयो।
यहाँ नआएको त्यही भएर बाटोमै परेको।
मेरो मोबाइल ल्याउ न।
बाटोमै परेर ठिक भयो।
ल
अब त रुन्छु होला साँच्चै म।
ल अब
दाइ म चाहिँ यहाँको
अब सक्दैन नि, जति मास लगायो नि सक्दैन नि।
अह यो बाहिरको
यहाँ माइतीको भान्जाको हजार भएको।
सकिएन भनेर उठाउनु भएन क्या हो?
कहाँबाट थाहा भएको हौ यस्तो? छ्या
होइन, मैले त थाहा भयो। ए
भनेपछि बुवाले नै हाम्रो भिडियो हेर्नुहुन्थ्यो।
हेर्छु नि कहिले कहिले।
के हो?
आइसक्यो। अच्छा,
आफै रोएर बसेर हेर्नु न।
ए उता बिहानभरि खुब कर।
नाच्यो झोला लिएर आऊ।
साँच्चै अझ रुन मन लाग्यो।
ऊ सबले ह्याप्पी बर्थडे भन्नुभयो।
Thank you.
के हो साँच्चै रुन लाग्यो अहिले त?
अब रुन लाग्यो।
उताको
हो वाच
उताको हुन्छ।
यता नै रुनु भयो।
यता नि रुनुभयो अब।
यो केक ल्याउनु, केक ल्याउनु त, सबै केक।
नरुनु अब।
ल मसँग
माया।
रुनु भयो अहिले त फेरि यता नि अब।
बाबु आउनु न भित्रै,
दुईतिरै हो।
हस् आमा, एकैछिन होइन, यहाँ उ गर्दैछु।
भित्रै आउनु भित्रै।
यहाँ छोरी रोइसक्यो आमा यहाँ। ए उता, ए उता आफू नि रोइदिएको हो।
ल के हो यो त दुईतिरै।
कस्तो लाग्यो रे?
अब अहिले भन्छु।
ए अहिले भन्नुहुन्छ रे।
तर बिहानभरि कराउँदा चुप लगाएर बसेको त कारणै पो रहेछ नि।
केही नि
यहाँ आउनु भित्र बसेर कुर्सी निकालिदिनु न,
पर्दैन
गर्दैन आमा, केही गर्नु पर्दैन त्यस्तो आमा, पर्दैन त्यस्तो गर्नु।
ऊ त्यो कुर्सी ल्याउनु नानी।
सब उहाँ यता बर्थडे उता पार्टी।
खाने भने पनि बसेर त खानु नि त, उभिएर नि के खानु त,
अनि
ल ल म धन्यवाद।
निकाल्नु बाबु बस्नु
ल हेर्नु, तपाईँको बर्थडे उता मनाउँदैछन् माया।
बाबु, बसेर त खानु न।
बिहानभरि झगडा गरेर
बिहानभरि आफूले कराएको रहेछ नि त।
अनि कराउँदैन त फोटो एउटा हालेर उस नगरेर
अनि नत्र सरप्राइज कसरी हुन्छ त नि? यत्रो भिडियो बनाउने प्लान छ अनि फोटो हालेर हुन्छ?
फोटो हाल्छ त
ढिलै भए पनि आइहाल्यो त, अनि बिहानै आउनुपर्छ भन्ने छैन नि त।
अनि कहाँ ढिलो हुने? अनि
ढिलो कहाँ अनि बेलै यति बेला
अनि कराएको आफू त अफलाइन गरेर बस्नु।
होइन, 5 बजे उहाँको छुट्टी मिलाएको हो के, नत्र त
होइन,
ए
बिहानै आउँथ्यो नि त हामी।
टाइमिङ यति बेला ठिकै भयो।
हुन त टाइमै यतिखेरै हो, अब
सबै जम्मा भयो भने जम्मा पनि
अनि
ठिक्क भएछ कि।
हुन्थेन।
त्यो हो नि त।
अब एकछिन बस्ने, अब चिया सिया खाने, केक सेक खाने अनि जाने तपाईँहरू पनि।
कति बात हो आमामामा।
अब
ठिक छ नि अब। Thank you.
Thank you बुढा, I love you बुढा भन्ने हो नि त अब। अनि
भन्दैन, मलाई लाज लाग्छ।
भरे फोनमा भन्ने छिट्टै। ल भाइ
भरे फकाउने हो रे,
है, बिहानभरि गाली खाएछ है,
अब भरे फकाउँछु भन्दै हुनुहुन्छ।
भरे फकाउँछु भनेछ। होइन होइन, आफूले बिहानभरि गाली खाएछ नि त फोटो नहालेर। होइन, अहिले बेलुका फकाउँछु भनेछ, सबै गाली फिर्ता लिन्छु भनेछ। ल ल ल नानी, ह्याप्पी बर्थडे, जन्मदिनको धेरै धेरै शुभकामना है। बिलहरू सबै त्यसमै छ सुनको है। हस् बुवा, एकदम हस्।
म बेस मलाई है बाबु ल
अनि तपाईँहरू कहाँबाट आउनुभएको अहिले?
पोखरा, हजुर,
ए पोखराबाट अझै आउनुभयो?
ग्रुपै के
ए ए
नेपालभरि नै जान्छौँ हामी।
हात हात आउँछ कहिले बिचरा, कोही त ढल्लो खोज्छ।
एउटा कुराले तपाईँहरूलाई गाह्रो पनि भयो है।
ढल्छ होइन, हाम्रो कामै यही हो अब।
कामै यही हो।
ल यति म तपाईँहरूलाई धन्यवाद।
ल ल
हस्, thank you.
खानुहुन्न अरे,
जस
हस्,
पानी मात्रै खाएर जानुभएको।
पानी मात्रै खाने, भित्र बसेर चिया सिया
होइन
होइन
कफी सफी खाएर जानु।
होइन, केही पर्दैन, भर्खर हामी खाजा खाएर अनि ठ्याक्क हामी त्यो अनुसारले उतातिर गयौँ, लोकेसन खोज्यौँ पहिला,
ठिकै छ।
ए
पुलिस चौकी खोज्दै जानुभएको अझै मै अगाडि बसिरहेको, पुलिस कारखाना के कहाँ हो, कारागार कहाँ हो भनेर
फोटो कारागार ठ्याक्क घर आएको भए बिग्रिने रहेछ, त्यतै भएर ठिक भयो।
ए
उसले चिन्ने घर आएको भए
मैले चिनिसकेको थिएँ दाइलाई। अनि तपाईँ हो मलाई फोन गर्नुभएको भनेको त होइन अरे। हजुर
म त जति नि स्वरले नै चिन्थ्यो ल।
बाहिर बाहिरै भयो त बाबु।
है। ल एकदम खुसी लाग्यो बुवा है।
है क्या है ल ल ल यो कति कुरो त गाह्रो छ नि ढल्यो भने त।
ल एकदम हस्। गाह्रो छ।
गाह्रो छ नि बुवा।
अस्ति त पुरा हात मसार्दा मसार्दा हैरान भएको ढलेर।
त्यहीँ कस्तो कामिरहेको थियो
उनी कामिराखेको थियो त्यहाँ
बिगमा अगाडि नै झन्डैले त्यहाँ बेहोस हुन थालिसक्नु भएको थियो।
होइन, मैले त सकल देखा भए आवाजले म त यहाँ आवाज आयो के भन्छ चिनेको आवाज ऊ भित्र उठेर आएको म।
आवाजले। ए हस्, thank you.
ल है ल ल ल ल ल धन्यवाद ल, सफल होस् है तपाईँहरू कार्य।
हस् आमा, ल हस्, ल बहिनी, ह्याप्पी बर्थडे है। ल हस्, thank you. हस्, ल ल बुवा,
हस् त
ल।
ल भाइ है, सब्सक्राइब गर है आयुष स्टेसन युट्युब। हस् ल, बाई बाई। हस्। ल एकान्त कुना आएर सरप्राइज दियो। यो चाहिँ दुबईबाट श्रीमानको माया थियो, पोखरा बाह्रै ज्वेलर्स, जहाँबाट हामीले सुन लिएर आएका थियौँ औँठी, त्यो औँठी पनि हामीले दियौँ। अनि उहाँले पठाउनु भएको हाम्रो प्याकेज मायाको कोसेली। भौगोलिक दृष्टिकोणले, भौगोलिक दूरीले जति टाढा भए तापनि भावनात्मक हिसाबले चाहिँ जहिले पनि आफ्नो मान्छे आफ्नो मान्छेकै नजिक रहन्छ। र बहिनी चाहिँ त्यहाँ बिगमार्ट अगाडि नै लुम्डा लुम्डा जस्तो गरिसक्नु भएको थियो, अनि कामिरहनु भएको थियो अरे। अब त्यो अचानक हुन्छ नि त, सरप्राइज भनेको यस्तै हो, अचानक कुनै चिज पाउँदाखेरिको त्यो मजा नै छुट्टै हुन्छ, छुट्टै इमोसनल पनि भइन्छ होइन। अनि घरमा आएर उहाँ चाहिँ रुनुभयो। अब के गर्ने होइन, हामीले छवटा सरप्राइजमा छवटै, मैले अगाडि नै भनेको थिएँ रुन पनि सक्नुहुन्छ, किनभने पाँचवटा सरप्राइज हामीले रुवाइसकेका छौँ, यो छैटौँ सरप्राइज रुनुभयो। अब भोलि छ काठमाडौँमा, भोलि र पर्सि, त्यसपछि हामी ब्याक टु पोखरा, पोखराको सरप्राइज गर्छौँ। अनि त्यही हो, मनसँग मन जोड्ने काम गरिराखेको छौँ। उहाँहरूको माया, यो माया यति प्रगाढ रहोस्, अर्को साल फेरि अर्को स्टोरीमा अर्को तरिकाले आउन पाऊँ हामी पनि होइन। ल भाइलाई अनि बहिनीको जन्मदिनको शुभकामना दिँदै, भाइलाई धेरै धेरै धन्यवाद दिँदै, अनि आमा बुवा पनि कति हँसिलो, कति मजा मिजासिलो हुनुहुँदो रहेछ होइन, खुसी लाग्यो। उहाँहरू सबैलाई हृदयबाट धेरै धेरै धन्यवाद भन्दै आजको यो सरप्राइजबाट हामी छुट्टिन्छौँ। भोलि फेरि अर्को सरप्राइजमा भेट्ने बाचाका साथमा एकान्त कुनाबाट बाई बाई।